आज हामी मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको बारेमा कुरा गरौँ है त। हामीलाई प्राप्त स्रोतहरू हेर्दा यी दुईटा आजकल खुब चलेका छन्।
हो नि।
तर पनि कुन चाहिँ के हो, कहिले कुन ठिक भन्नेमा अलि अलमल देखिन्छ के।
एकदम।
ल, यसलाई अलि केलाएर हेरौँ न त आज।
हुन्छ। सुरुमै भन्नुपर्दा नि खास फरक भनेको चाहिँ यिनीहरू कसरी चलाइन्छ भन्ने नै हो।
ए?
मोबाइल ब्याङ्किङ त्यो त प्राय ब्याङ्कले दिएको एपबाट चल्छ, हैन, स्मार्टफोन वा ट्याब्लेटमा। अनि इन्टरनेट ब्याङ्किङ चाहिँ कम्प्युटरबाट वा फोनकै ब्राउजरबाट ब्याङ्कको वेबसाइट खोल्नु पर्यो।
ए, मतलब मोबाइल ब्याङ्किङ चाहिँ गोजीमै बोक्ने ब्याङ्क जस्तो भयो, एप खोल्यो सर्र चलायो।
हो, त्यस्तै मान्नुहोस् न।
अनि इन्टरनेट ब्याङ्किङ चाहिँ अलि बसेरै वेबसाइट खोलेर लगइन गरेर गर्नुपर्ने खालको।
हो, मोटामोटी त्यही हो। मोबाइल एप त टच स्क्रिनलाई सजिलो हुने गरी बनाएको हुन्छ नि त। इन्टरफेस प्राय सिम्पल, छिटो काम गर्न सजिलो, स्वाइप गर्यो, ट्याप गर्यो, भइहाल्छ।
तर इन्टरनेट ब्याङ्किङमा चाहिँ किबोर्ड माउसले चलाउन सजिलो हुने गरी अलि धेरै अप्सनहरू हैन, विस्तृत मेन्युहरू हुन्छन् होला नि।
हो नि।
मैले याद गरेको छु, कहिलेकाहीँ धेरै डिटेल हेर्नु पर्दा मोबाइल एप अलि साँगुरो लाग्छ के।
तपाईले ठिक याद गर्नुभयो। इन्टरनेट ब्याङ्किङको डिजाइन नै प्राय धेरै जानकारी वा विकल्प एकैचोटि देखाउन मिल्ने खालको हुन्छ। अब सुविधाहरूको कुरा गर्दा त यो फरक झन प्रष्ट हुन्छ।
जस्तै के के फरक हुन्छ खासमा?
ल हेर्नुहोस्, मोबाइलमा लगइन कति छिटो हुन्छ।
त्यो फिङ्गरप्रिन्ट वा फेस आइडीले त तुरुन्तै खुल्छ।
हो, अनि त्यो क्युआर कोड स्क्यान गरेर तिर्ने वा युपिआईबाट पैसा पठाउने, मतलब खाताबाट खातामा सिधै।
त्यो त एकदम सजिलो,
ब्यालेन्स हेर्ने, सानो स्टेटमेन्ट निकाल्ने, बिजुली पानीको बिलहरू तिर्ने, यस्ता काम फटाफट हुन्छन्।
एकदमै छिटो छरितो।
हो, मोबाइल ब्याङ्किङको जोड नै त्यही छिटो र छरितोमा छ। तर इन्टरनेट ब्याङ्किङले चाहिँ अलि फरक, अलि गहन काममा बढी फोकस गर्छ जस्तो लाग्छ।
जस्तै कस्तो काम?
उदाहरणको लागि तपाईलाई वर्षभरिको ब्याङ्क स्टेटमेन्ट चाहियो रे, त्यो पनि एकदम डिटेलमा। वा मुद्दती खाता खोल्नु पर्यो, फिक्स्ड डिपोजिट भन्छ नि।
हो।
अनि सेयर वा म्युचुअल फन्डमा लगानी गर्ने कुराहरू, यी सब कामको लागि प्राय इन्टरनेट ब्याङ्किङ नै सजिलो र उपयुक्त हुन्छ।
ए, लगानी र विस्तृत स्टेटमेन्टको कुरा आयो, त्यो त मोबाइलबाट अलि झ्याउ हुन्छ होला। अनि त्यो कम्पनीहरूले एकैचोटि धेरैजनालाई तलब पठाउँछन् नि, बल्क ट्रान्सफर भन्छ क्यारे।
हो, बल्क ट्रान्सफर त्यो पनि। अनि खाताको कारोबार सीमाहरू घटाउने, बढाउने, अरू विस्तृत सेटिङ मिलाउने, यस्ता कामहरू प्राय इन्टरनेट ब्याङ्किङमै सहज हुन्छ।
ए, त्यो चाहिँ मोबाइलमा त्यति हुँदैन।
कतिपयमा नहुन सक्छ वा अलि झन्झटिलो हुन सक्छ। इन्टरनेट ब्याङ्किङमा चाहिँ यी फिचरहरू अलि बढी व्यापक रूपमा पाइन्छ।
बुझ्यो। अब अलिकति सुरक्षाको कुरा गरौँ न त। मोबाइलमा त पिन भयो, पासवर्ड, अनि त्यो औँठा छाप वा अनुहार।
बायोमेट्रिक।
इन्टरनेट ब्याङ्किङमा के फरक छ सुरक्षाको लागि?
इन्टरनेट ब्याङ्किङमा पासवर्ड त भइहाल्यो, तर प्राय ओटिपी पनि चाहिन्छ।
ए, त्यो मोबाइलमा आउने कोड,
हो, वान टाइम पासवर्ड। अनि कति ब्याङ्कले त त्यो टु फ्याक्टर अथेन्टिकेसन, मतलब 2FA नै अनिवार्य गरे हुन्छन्।
दुई तहको जाँच।
पासवर्ड र मोबाइलको कोड दुवै हाल्नुपर्ने। तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, स्रोतहरूले के देखाउँछन् भन्दा दुवै प्रणाली आफैमा सुरक्षित छन्। तर प्रयोगकर्ता कति होसियार छ भन्नेमा भर पर्छ के। बलियो पासवर्ड राख्ने, कसैलाई नभन्ने, अनि त्यो पब्लिक वाइफाईहरूमा चाहिँ सकेसम्म ब्याङ्किङ कारोबार नगर्ने।
त्यो त हो नि, एकदमै ध्यान दिनुपर्ने कुरा हो त्यो त।
हो।
अब पहुँचको कुरा गर्दा मोबाइल ब्याङ्किङलाई त एप चाहियो, डाउनलोड गर्नै पर्यो। कहिलेकाहीँ पुरानो खालको फोन भयो भने एप नचल्ने नै हुन सक्छ हैन र, वा सबै सुविधा नहुने।
हो, त्यो एउटा लिमिटेसन हुन सक्छ। तर इन्टरनेट ब्याङ्किङको फाइदा के भने ब्राउजर भए पुग्यो।
ए, जुनसुकै डिभाइसबाट?
इन्टरनेट चल्ने जुनसुकै डिभाइस, नयाँ होस् पुरानो होस्, कम्प्युटर, मोबाइल, एप नभए नि भयो।
ए, त्यो चाहिँ राम्रो कुरा रहेछ। त्यसो भए निचोडमा के भन्न सकिन्छ त? जस्तै दैनिक कामहरू, छिटो पैसा तिर्नु पर्यो, मोबाइल रिचार्ज गर्नु पर्यो, वा कतै लाइनमा बसेर हतारमा ब्यालेन्स हेर्नु पर्यो भने मोबाइल ब्याङ्किङ नै ठिक।
हो, त्यस्तो छिटो छरितो तत्काल गर्नुपर्ने कामलाई मोबाइल ब्याङ्किङ एकदमै उपयुक्त।
अनि अलि बसेर सोचेर गर्नुपर्ने काम, जस्तै लामो हिसाब हेर्ने, लगानी गर्ने, ठूलो रकम पठाउने।
हो, वा व्यावसायिक कामहरूको लागि त्यस्तोमा चाहिँ इन्टरनेट ब्याङ्किङ बढी प्रभावकारी र सुविधाजनक देखिन्छ।
भनेपछि कुरो के रहेछ भने दुवैको आफ्नै ठाउँ छ।
एकदम।
आफ्नो आवश्यकता के हो त्यो हेरेर कुन चलाउने भन्ने निर्णय गर्नु पर्यो।
हो, त्यही हो। स्रोतहरूले पनि त्यही भन्छन्, आफ्नो आवश्यकता अनुसारको सही माध्यम छान्नु पर्यो।
ल, एकदम स्पष्ट भयो।
र यसले भविष्यतिर हेर्दा एउटा चाखलाग्दो प्रश्न पनि ल्याउँछ के।
कस्तो प्रश्न? जसरी टेक्नोलोजी अगाडि बढिरहेको छ नि, के भविष्यमा यस्तो होला? मतलब मोबाइल ब्याङ्किङको यो सजिलोपन र इन्टरनेट ब्याङ्किङको यो विस्तृत क्षमता, यी दुवैलाई मिलाएर अझै राम्रो, अझै एकीकृत डिजिटल ब्याङ्किङ अनुभव दिने कुनै नयाँ तरिका पो आउँछ कि?
ए, त्यो त सोच्नुपर्ने कुरा हो है।
हो नि, यो विचार गर्न लायक विषय हो।